आलुदम चना
साना छोटो छ जिन्दगी लै लामो सम्झना,
जिन्दगी लै लामो सम्झना। यो गीत गाउँदै हुर्केका मान्छे हो नि त। आज यो धान सुक्यो रपले फकाउँछ काफले, जानु कि नजानु।
फकाउँछ काफले जानु।
वाउ, कति राम्रो। पूर्वको छोरो कस्तो छ हेर्नु त्यहाँ, इनोसेन्ट एक्टिङ गरेर कमेडी टाइमिङ गरेर सबको मन जितिसक्नुभयो। अनि के अरे ला
विराटनगरको पानी हो यो। आहा के जन्ती त हामी त घर गाउँले भइहाल्छ, घर गाउँले, घर गाउँले, घर
आहा, उहाँले त अन्माउने हो नि घर गाउँले।
घर गाउँले त अन्माउने हो नि त साँच्ची त, नत्र त जन्ती जान
गाउँले।
गोडा धोएर
गोडा धोएर बिदाइ गर्ने।
गोडा धुने, कन्यादान गर्ने हामी त।
अब दिपा,
गुड जब।
मलाई लुटुमा दिदीले भन्नुभएको मलाई याद छ होइन, पहिलोपटक मैले त्यति त्योभन्दा अगाडि चाहिँ दिदीसँग मेरो एकदमै त्यो मैले दिदीलाई चिने पनि दिदीले चाहिँ मलाई चिन्नुहुन्न थियो।
अनि
जुर्नु परेन
अब जुरौँ है, सल्लाह गरौँ न त हामी,
कुनै पनि काम हुनको लागि।
अब छक्का पन्जा हानौँ न त, अब छक्का पन्जा हानौँ न त विपिन दाई।
हुन्छ हुन्छ भइहाल्छ नि दिदी। ठिक छ। अब त्यो तिमीहरूले भनेर भन्दा पनि मलाई डाइरेक्टरले भन्नुपर्ने हुन्छ, प्रड्युसरले भन्नुपर्ने हुन्छ होइन।
समय दिनु है त। अब कस्तो रियाक्सन हो त्यो,
दिदीको डाइरेक्सनमा काम गर्न पाउनु यत्रो यत्रो चाहिँ बवाल तहस नहस पार्नु भएको छ होइन। अनि त्यो बम्पर।
बम्पर हौ त्यो त शब्द।
अब दिपक दाई अनिखेर धुर्मुस अनि जितु दाई फेरि एउटा फिल्ममा सहकार्य गर्ने भनेर राम्रो खालको न्युज आयो, यसलाई कसरी हेर्नुभएको छ दिदी तपाईँले? यो साँच्चीकै पक्कै पनि साँच्चीकै हो, तर तपाईँले चाहिँ तपाईँको टिमले चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ समयले बताउँछ क्या, भने जस्तै समयमा त्यही कुरा लेखिएको थियो होला, त्यो कुरा भयो। अब समयले राम्रो खोजिरहेछ, अब राम्रै भइरहेछ।
कुरा गर्दै गर्दा यो पनि जोड्नुपर्छ, रिसेन्टली कैलाश कार्कीले बोलेको एउटा कुरा अहिले कन्ट्रोभर्सी आइरहेको छ क्या, निश्चल बस्नेतसँगको रिलेटको कुरा। यो कन्ट्रोभर्सी किन आउँदो रहेछ, यो कारणले किन आयो जस्तो के लाग्छ तपाईँलाई?
कन्ट्रोभसी ल्याउनको लागि त कसैले ल्याउँदैन हेर्नु होइन। त्यो म यस्तै गर्छु र म कन्ट्रोभसी म चर्चामा हुन्छु भन्ने कुरा आउँदैन। चर्चा हुनको लागि धेरैवटा कुराहरू पनि छन्, त्यस कारणले त्यो होइन।
चलाउनको लागि चाहिँ कन्ट्रोभर्सी आउने हो कि भन्ने भाषा पनि छ क्या अहिले, तपाईँको टिममा कुरा हुँदैन?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, एउटै जिल्लावासी हुनुहुन्छ होइन तपाईँहरू, कस्तो लाग्यो? अघि नै हामीले दिदीलाई त सोधिसक्यौँ कस्तो लाग्यो भनेर, फेरि विपिन दाईको अगाडि चाहिँ कस्तो लाग्यो?
पूर्वको छोरो कस्तो छ हेर्नु त्यहाँ, इनोसेन्ट एक्टिङ गरेर कमेडी टाइमिङ गरेर सबको मन जितिसक्नुभयो।
त्यो क्यारेक्टर, त्यो धरणीधरको क्यारेक्टर हेर्दा विपिन दाईलाई यहाँ हेर्नु त,
धरणीधरको एकदमै राम्रो देखाएको छ तपाईँलाई त्यो लुक, एकदमै राम्रो देखाएको छ।
Thank you the, thank you, thank you,
मिरुनासँग पनि जोड्यो जम्यो।
thank you the, thank you.
अनि के अरे ला चिन्ता गाने।
विराटनगरको पानी हो यो।
जे होस् अब हामी उतैको हौँ र पूर्वको माया पूर्वको भाका यस यो फिल्ममा छ, अझै मजा आउँछ होइन। अनि हामीले चाहिँ पहिला पूर्वमा जतिखेर पनि आलुदम चना
साना छोटो छ जिन्दगी लै लामो सम्झना,
जिन्दगी लै लामो सम्झना, यो गीत गाउँदै हुर्केका मान्छे हो नि त। आज यो धान सुक्यो रपले फकाउँछ काफले, जानु कि नजानु।
फकाउँछ काफले जानु।
वाउ, कति राम्रो। यो गीत सुनेपछि त नजाने मान्छे पनि जान्छ होला।
त्यही भएर दिपा दिदी अब जाने कुरा गर्न थालिसक्नुभयो। हेर्नु, काफ्लेले त्यति इम्प्याक्ट पारेको छ
आहा आहा के
आहा, पैसा धेरै कमाउनु है, जाने कुरा भइसक्यो यहाँ।
होइन, काफ्ले खोजेर के धरणीधरसँग होइन कि अरू अर्को हो जन्ती जान, तपाईँ जन्ती त जानु,
त्यही भएर त म आहा भन्दैछु त म, त्यही भएर। जन्ती त हामी त घर गाउँले भइहाल्छ, घर गाउँले, घर गाउँले,
उहाँले त अन्माउने हो नि घर गाउँले।
ए घर गाउँले त अन्माउने हो नि त साँच्ची त, नत्र त जन्ती जान
घर गाउँले।
गोडा धोएर।
गोडा धोएर बिदाइ गर्ने।
गोडा धुने, कन्यादान गर्ने हामी त
अब दिपा,
अनि त्यस्तो पो छ त हाम्रो त।
त्यस्तो भयो त।
कति इच्छा छ दिपा दिदीको कन्यादान?
त्योभन्दा दिदीको के इच्छा छ त्यो इच्छामा चाहिँ त्यो दिदीको इच्छा पुरा होस् भन्ने मेरो खुब पुरा इच्छा छ।
हेर यस्तो हो माइती भने, यस्तो हो बुझ्ने माइती। अनि मेरो इच्छा पनि त ठुलो कुरा हुन्छ नि त होइन र?
मेन भनेको अब हाम्रो इच्छा भन्दा पनि दिदीको इच्छाको कुरा हो।
अनि
दिदीको इच्छा मनोकामना पुरा होस्, हाम्रो त्यो इच्छा हो।
जय भयो ल।
ओ दिदीको मनोकामना आजदेखि काफ्लेसँग जाने इच्छा भएको छ।
थर जात पार्टीसँग कुरा नगरौँ होइन,
हो हो।
आफै हाँस्दै। अरू त्यही हो।
अब तपाईँहरूको कतिको कुरा हुन्छ एउटै गाउँले हुँदाखेरि होइन, अनि त्यसपछि कतिको एकअर्कालाई कामको बारेमा भनिराख्नुहुन्छ या कुराकानी?
होइन, एकदमै एकदमै दिदीसँग भेट्दाखेरि एकदमै न्यानो अनुभूति हुन्छ मलाई होइन। दिदीसँग भेट्दाखेरि कामका कुराहरूमा पनि जुनै पनि कामहरू हेर्दाखेरि पनि होइन, हामी एकअर्कालाई चाहिँ त्यो दिदीले भन्नुहुन्छ मलाई एकदम राम्रो गर्नु, मलाई जात्रामादेखि लिएर अहिलेसम्म पनि मैले पनि हेर्दाखेरि
म नहेरेको फिल्म जस्तो सँगै बसेर नहेर्दाखेरि पनि उहाँलाई मैले टेक्स्ट गरिरहेको हुन्छु, विपिन चाहिँ एकदम राम्रो छ है, गुड जब।
एकदमै मलाई लुटुमा दिदीले भन्नुभएको मलाई याद छ होइन। पहिलोपटक मैले त्योभन्दा अगाडि चाहिँ दिदीसँग मेरो एकदमै त्यो मैले दिदीलाई चिने पनि दिदीले चाहिँ मलाई चिन्नुहुन्न थियो, तर लुट्टु हेर्ने क्रममा चाहिँ दिदीले मलाई एकदम मलाई याद छ, एकदमै कस्तो राम्रो गर्नुभएको तपाईँले, कति राम्रो गर्नुभएको भन्नुहुन्छ। म त्यहाँदेखि चाहिँ दिदीसँग मेरो लगभग लगभग त्यो भइरहेको छ र हरेक कामहरूमा हामी एकअर्कालाई त्यो काम हेरेर अनि कति मजा आयो, राम्रो आयो, के भयो भएन भन्ने कुरा गरिरहेको छौँ।
तर अहिलेसम्म पनि हामीले छक्का पन्जामा कहीँ देख्न पाइया रहेनछ है।
अनि यता कता कुरा चाहिँ भइरहेको थियो तर जुरेको छैन, त्यो जुर्नु पर्दो रहेछ क्या। अनि
जुर्नु परेन?
अब
जुर्नु पर्यो कि कुरा नआयो विपिन?
हजुर
जुर्नु पर्ने हो कि कुरा बढी नभए हो?
होइन, जुर्नु नै पर्छ नि, कुनै पनि काम भइसकेको थियो।
होइन कुरा भइरहेको थियो, दुई तिनवटा प्रोजेक्टमा कुरा पनि भएको थियो।
हाम्रो कुरा पनि केही केही कुराहरू त भएको हो, तर अब नजुरेकै हो। अब त्यो जुर्नुपर्छ, मिल्नुपर्छ नि त कुनै पनि काम हुनको लागि।
नजुरेकै हो। अब जुरौँ है, सल्लाह गरौँ न त हामी,
अब छक्का पन्जा हानौँ न त, अब छक्का पन्जा हानौँ न त विपिन दाई,
हुन्छ हुन्छ, भइहाल्छ नि ती। ठिक छ। अब त्यो तिमीहरूले भनेर भन्दा पनि मलाई डाइरेक्टरले भन्नुपर्ने हुन्छ, प्रड्युसरले भन्नुपर्ने हुन्छ होइन।
समय दिनु है त। अब कस्तो रियाक्सन हो त्यो?
के छ छक्का पन्जामा अब के?
होइन, अब 2 वर्षपछि आउँछ छक्का पन्जा।
हजुर,
छक्का पन्जाभन्दा अगाडि अर्को प्रोजेक्ट पनि त हुनसक्छ नि होइन, हुनसक्छ।
हुनसक्छ, के भन्छ र।
त्यही हो, उहाँको टाइमिङ पनि मिल्नु पऱ्यो, हाम्रो स्टोरी पनि मिल्नु पऱ्यो, सबै कुरा भयो भने विपिनजी जस्तो आर्टिस्टलाई लिन को आतुर हुँदैन होइन।
हो,
आमा Saraswati movies पनि आतुर छ विपिनजीलाई खेलाउनलाई।
thank you the.
त्यही भएर टाइम निकाल्ने हो कि होइन दाइ?
ला
पक्कै पनि निकाल्ने हो नि, किन ननिकाल्नु। आमा सरस्वती मुभीसँग जोडिन पाउनु होइन, अब यहाँ दिपा दिदीसँग जोडिन पाउनु, दिपा दिदीको डाइरेक्सनमा काम गर्न पाउनु, यत्रो यत्रो चाहिँ बवाल तहस नहस पार्नु भएको छ होइन। अनि त्यो बम्पर यस्तो सुपर डुपर हिट फिल्महरू दिनुभएको छ।
बम्पर हौ त्यो त शब्द।
दिदीको सँग काम नगर्ने कसलाई चाहिँ इच्छा हुँदैन होला भन्नु त?
हामी दुईजनालाई इच्छा छ, समय आएको छैन, समय आएपछि हुन्छ।
समयलाई इच्छा हुनु पऱ्यो क्या मेन होइन। टाइम कुरेर बसेको छौँ हामी, टाइम कुरेर बसेको छौँ होइन दिदी?
समयले इच्छा देखाइरहेको छैन।
हो नि टाइम।
पक्कै।
हो कि पक्कै पनि त्यो टाइम छिटै आओस् भन्न चाहन्छु म।
रेस्पोन्स आइरहेको छ। दिदीलाई यसो क्वेसन सोध्नु मलाई, यसो सानो सानो कुराले राम्रो नराम्रो विभिन्न कुराहरूले राम्रो प्रतिक्रिया पनि आउँछ, कहिलेकाहीँ नराम्रो प्रतिक्रिया पनि आउँछ होइन। केही समय अगाडि टिमसँग मनमुटाव भएको भन्ने खालको आयो, तर राम्रो रहेछ। अहिले रिसेन्टली चाहिँ फेरि अब दिपक दाई अनि धुर्मुस अनि जितु दाई फेरि एउटा फिल्ममा सहकार्य गर्ने भनेर राम्रो खालको न्युज आयो, यसलाई कसरी हेर्नुभएको छ दिदी तपाईँले? यो साँच्चीकै पक्कै पनि साँच्चीकै हो, तर तपाईँले चाहिँ तपाईँको टिमले चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ समयले बताउँछ क्या, भने जस्तै समयमा त्यही कुरा लेखिया थियो होला, त्यो कुरा भयो। अब समयले राम्रो खोजिरहेछ, अब राम्रै भइरहेछ, राम्रै हुन खोजिरहेछ। म चाहिँ त्यसरी लिन्छु। यो टुट्यो गयो भयो भन्ने हुँदैन क्या हाम्रो लाइनमा। हाम्रो लाइनमा चाहिँ प्याचअप पनि चाँडै हुन्छ होइन।
कोही दोस्त हुँदैनन्, कोही दुश्मन हुँदैनन्।
खै त्यो के हो स्लोगन चाहिँ थाहा भएन, तर तर कस्तो हुन्छ भने टाइमले चाहिँ एकदम ठुलो म्याटर गर्दो रहेछ होइन। अब को मान्छे टाढा भयो भने त्यो त टाढा भएको होइन क्या, माया गाढा भएको भने जस्तो बुझ्नुपर्छ।
अब जस्तो नाइटतिर एकदम धेरै बिजी हुनुहुन्छ भनेको अब आफै अध्यक्ष रूपमा काम गरिरहनु भएको छ हुनुहुन्छ, त्यही भएर पनि यो फिल्म आउनलाई अब 2 वर्ष लाग्छ भन्नुहुन्छ, उतातिर व्यस्त भएर चाहिँ यता फिल्म अहिले चलचित्र नगर्नु भएको, नखोज्नु भएको?
नाइटमा त म टाइम म्यानेज गरेर पहिला पनि त्यसरी नै गएको थिएँ डाइरेक्सनको लागि पनि, र त्यस्तो केही होइन। हाम्रो चाहिँ स्क्रिप्ट राम्रो रेडी नभएरै हो, स्क्रिप्टमा काम गर्नु पऱ्यो। मेरुदण्ड नै स्क्रिप्ट हो होइन, त्यो त विपिन जिल्लाभन्दा कसलाई थाहा होला र। म चाहिँ के भन्छु, स्क्रिप्ट राम्रो गरौँ, त्यसपछि फ्लोरमा जाने त्यति हतार नगरौँ क्या। स्क्रिप्ट चाहिँ राम्रो गरेपछि चाहिँ फ्लोरमा गयो भने तुरुन्तै फिल्म निक्लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो नाइटको कुरा गर्दै गर्दा यो पनि जोड्नुपर्छ, रिसेन्टली कैलाश कार्कीले बोलेको एउटा कुरा अहिले कन्ट्रोभर्सी आइरहेको छ क्या, नेसल बस्नेतसँगको रिलेटको कुरा। यो कन्ट्रोभर्सी किन आउँदो रहेछ, यो कारणले किन आयो जस्तो के लाग्छ तपाईँलाई?
कन्ट्रोभर्सी ल्याउनको लागि त कसैले ल्याउँदैन हेर्नु होइन, त्यो म यस्तै गर्छु र म कन्ट्रोभर्सीमा चर्चामा हुन्छु भनेर कुरा आउँदैन। चर्चा हुनको लागि धेरैवटा कुराहरू पनि छन्, त्यस कारणले त्यो होइन। र त्यो फुल कार्यक्रम नहेरिकन चाहिँ त्यसलाई यही भन्न पनि मिल्दैन क्या, किन त्यो प्रस्तुत भएछ त्यो शब्दहरू भनेर चाहिँ भन्न मिल्दैन। त्यस कारणले गर्दा मङ्गलबार रिलिज हुन्छ हाम्रो कार्यक्रम, पुरै हेरेर चाहिँ कुराकानी गर्नुपर्छ होला।
अब यो सायद जायज छ होला कि दर्शकहरूले पनि भनिरहनु भएको छ, त्यो कुराहरू उठाउनुपर्छ होला। अब तपाईँहरू आफ्नै टिममा चाहिँ अब यो कुराहरूले चाहिँ यदि नबुझिकन भन्नुहुन्छ होइन, बुझ्नको लागि त कि त त्यो नराख्नुपर्छ होला, नराख्नु पर्थ्यो होला, कि त बुझिने गरी नराख्नु अथवा रिल के अरे फुल एपिसोड राख्नु पर्थ्यो होला। यो टिममा कुरा हुँदैन, जस्तो कन्ट्रोभर्सी आउँदाखेरि फिल्म के अरे चलाउनको लागि चाहिँ कन्ट्रोभर्सी आउने हो कि भन्ने भाषा पनि छ क्या अहिले। तपाईँहरू टिममा कुरा हुँदैन?
नराम्रो कुराको लागि चाहिँ कन्ट्रोभसी चाहिन्छ होला, तर राम्रो कुराको लागि चाहिँदैन। त्यही हो।
तपाईँ दिवाश्री जोडिने त्यो कन्ट्रोभर्सी मात्रै जोडिन्छ काहीँ न काहीँबाट। तपाईँ आफै त्यहाँ हुनुहुन्न होइन, तपाईँले बोल्नु भएको कुरा पनि होइन, तपाईँ त्यहाँ हुनुहुन्छ, त्यो पनि निस्किरहेको छन् क्या। आफूलाई के लाग्छ त्यो कन्ट्रोभर्सीसँग लिएर?
खै अब त्यसरी जोडिएको होला, थाहा छैन मलाई होइन, किन जोडिन्छ थाहा छैन। तर मेरो आफ्नो कर्म चाहिँ के हो भने नराम्रो कुरालाई कैँची काट्ने, राम्रो कुरालाई प्रोत्साहन गर्ने, त्यही नै हो।
हो, त्यही गर्दा गर्दै कहिलेकाहीँ के हुन्छ, अब कहिलेकाहीँ आइहाल्छ त्यस्तो कुरालाई।
इग्नोर गर्ने होइन, किनभने यो फिल्ड यस्तो छ कि जहाँ ताली पनि छ त गाली पनि छ, तर त्यो आशीर्वादको रूपमा लिनुपर्छ।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई।
हस् हस्
विपिन दाई अझ बढी सफलताको शुभकामना, यता छक्का पन्जाको स्क्रिप्टको लागि पनि शुभकामना।
हस्, thank you, thank you सबैजनालाई, thank you सबैजना, thank you, thank you, thank you दिदी, thank you दिदी।
हस्, thank you, thank you, thank you, thank you.